हेलो साथीहरू, जीके स्टडी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। 4 डेज 4 क्वेसन सेसनहरू यहाँको लागि हामी लिएर आएका छौँ। आज डे 2 हो हाम्रो। आजको टपिक रहेको छ नेपालको इतिहास। नेपालको इतिहास सम्बन्धी हामीले चारवटा प्रश्नहरू तपाईँको लागि लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल सम्बतको सुरुवात कहिलेदेखि भएको हो? नेपाल सम्बतको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 1000, बीमा रहेको छ विक्रम सम्वत 900, सीमा रहेको छ विक्रम सम्वत 936 र डीमा रहेको छ विक्रम सम्वत 940। यहाँहरूले गेस गर्न सक्नुहुन्छ यी अप्सन मध्ये एउटा, र पक्कै पनि जान्नुभएको साथीहरूले चाहिँ मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ option number C. Option number C Bikram Samvat 936बाट Nepal सम्वतको सुरुवात भएको हो। त्यसै गरेर तपाईँको लागि बीमा रहेको छ अर्को प्रश्न, प्रश्न नम्बर 2 भनौँ, नेपालको पहिलो प्रमाणिक राजा को हुन्? नेपालको पहिलो प्रमाणिक राजा को हुन् त? अप्सनहरू रहेका छन् एमा भुक्तमान, बीमा यक्षगुप्त, सीमा येलम्बर र डीमा मानदेव। ओके, पक्कै साथीहरूले गेस गरिसक्नु भएको छ र मिलाइसक्नु भएको छ पनि होला साथीहरूले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मानदेव नेपालको पहिलो प्रमाणिक राजा हुन्। त्यसै गरेर अब अर्को प्रश्न छ तपाईँको लागि, 3 नम्बरको प्रश्न, नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ त साथीहरू? अप्सन एमा रहेको छ मल्लकाल, बीमा लिच्छवीकाल, सीमा किराँतकाल र डीमा राणाकाल। ओके, यो प्रश्न त सबैलाई थाहा छ होला। नेपालको इतिहासको स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? थाहा नहुने साथीले गेस गर्नुहोला र गेस गरिसक्नु भएको छ भने तपाईँको गेस मिल्यो मिलेन हेरौँ। अप्सन नम्बर बी लिच्छवीकाल नेपालको इतिहासको स्वर्ण युग भनेर लिच्छवीकाललाई चिनिन्छ। र अब अन्तिम प्रश्न छ तपाईँको लागि, प्रश्न नम्बर 4, लिच्छवीकालमा भट्टनायक भनेर कसलाई चिनिन्थ्यो? लिच्छवीकालमा भट्टनायक भनेर कसलाई चिनिन्थ्यो? यसको उत्तर भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ। अप्सनहरू रहेका छन् तपाईँको लागि, अप्सन एमा प्रहरी प्रमुख, बीमा प्रधान न्यायाधीश र सीमा न्यायाधीश, त्यसै गरेर अन्तिम अप्सन डीमा सेनाध्यक्ष। तपाईँलाई लिच्छवीकालमा भट्टनायक भनी कसलाई चिनिन्थ्यो भनेर तपाईँलाई थाहा छ अथवा थाहा छैन भने पनि थाहा गरेर कमेन्ट गर्नुहोला। Thank you so much.